फेरि पनि हामी याकूबको किताबबाट श्रृङ्खलावत हामीले हेरिरहेका छौँ र आज हामीले हेर्न लागेको कुरा चाहिँ के छ भने फेभरिटिजम यानि पक्षपात चाहिँ परमेश्वरको अगाडि पाप हो। हामी 9 पदमा जब हेर्दछौँ, 2 अध्यायको 9 यस्तो लेखेको छ, यदि तिमीहरूले भेदभाव देखायौ भने त तिमीहरू पनि पाप गर्दछौ र व्यवस्थाद्वारा अपराधी ठहरिन्छौ। जब हामी पाप भन्छौँ, पाप भन्दा हामीलाई व्यभिचार गर्नु पाप लाग्छ, चोर्नु पाप लाग्छ, ढाँट्नु पाप लाग्छ, लुट्नु पाप लाग्छ। तर याकूबले एउटा यस्तो पापको बारेमा भन्दछ जुन पाप सायद तपाईँ अनि मैले एउटा नर्मल तरिकाले हामी लिन्छौँ। त्यो पाप चाहिँ के हो भनेदेखि चाहिँ पक्षपात गर्नु या फेभरिटिजम गर्नु या कसैमाथि चाहिँ हामीले ज्यादा कसैलाई फेभर गर्ने कुराहरू। जब त्यो समयको मण्डलीहरूमा धनी अनि गरिब दुई प्रकारको विश्वासी सङ्गतिमा आउँदथ्यो या कम्युनिटीमा आउँदथ्यो, धेरै मानिसहरूले चाहिँ जो धनी चाहिँ चर्चमा आउँदथ्यो, जसले चाहिँ राम्रो लुगाहरू लगाएका थिए, जसले चाहिँ सुन चाँदी पहिरेका थिए र उनीहरूलाई चाहिँ एकदमै मानिसले सम्मान देखाउने, आदर देखाउने, राम्रो राम्रो ठाउँमा लगाएर राख्ने र उनीहरूप्रति एकदमै ज्यादा उनीहरूलाई समय र एटेन्सन दिने। तर सँगैमा चर्चमा रहेका अन्य गरिब जो चाहिँ झुत्रे झाम्रे, जसको लुगाफाटा राम्रो हुँदैन थियो, जसलाई हेर्दा फेरि आकर्षक देखिँदैन, जसको चाहिँ महँगो लुगाहरू हुँदैन थियो, त्यस्तो मान्छेले देख्दा चाहिँ मान्छेले अपमान गर्ने गर्दथ्यो। अनि त्यो प्रकारको समस्यालाई देखेर, त्यो प्रकारको चरित्रलाई देखेर जो चर्चमा आउँछ, आराधना गर्छ, महिमा गर्छ अनि प्रभुलाई चिने भन्छ, तर चर्चमा भेदभाव देखाउने, धनी गरिब छुट्याउने त्यो स्वभावलाई देख्दै गर्दा याकूबले यो भन्दछ कि पक्षपात गर्नु, कसैलाई उनीहरूको सम्पत्तिको आधारमा, कसैको धनी अनि गरिबको आधारमा भेदभाव गर्नु चाहिँ पाप हो। कल्पना गर्नुहोस् त, हामी हाम्रो जीवनमा हामी कति यो कुराहरू गर्छौँ। हामी जानी अन्जानमा पनि हामी विशेष गरिकन धनी मान्छेहरू देख्यौँ भनेदेखि अनि कोही प्रचलित मान्छे देख्यौँ भनेदेखि हामी त्यो मान्छेलाई आदर गर्नु, सम्मान गर्नु हाम्रो रवैया नै चेन्ज हुन्छ। तपाईँको घरमा एकदमै धनी इन्फ्लुएन्सियल मान्छे आयो भनेदेखि उसलाई सत्कार गर्ने तरिका, उसँग बोल्ने तरिका, उसलाई स्वागत गर्ने तरिका बेग्लै हुन्छ। तर गरिब मान्छे, झुत्रे जाने मान्छे आयो भनेदेखि उसलाई हेर्ने र सम्मान गर्ने तरिका हाम्रो फरक हुन्छ। मण्डलीमा पनि त्यस्तो हुन्छ। जो धनी छन् उनीहरूलाई हामी ज्यादा एटेन्सन दिन्छौँ, जसले चर्चमा कन्ट्रिब्युसन गर्छ, फाइनेन्सियल हेल्प गर्छ, त्यो व्यक्तिलाई हामी ज्यादा जस्तो हामी अगुवाहरूले पनि के गर्छौँ भनेदेखि उनीहरूलाई ध्यान दिने प्रयास गर्छौँ। तर ती गरिबहरू जो चाहिँ एकदमै चर्चमा फेथफुल्ली आउँदछ, तर उनीहरूसँग पैसा रुपियाँ हुँदैन, धेरैचोटि हामीले उनीहरूलाई दिनुपर्ने इज्जत, सम्मान र आदरमा हामी के गर्छौँ, फरकतालाई हेर्दछौँ। तर मजाको कुरो याकूबले के सिकाउँछ भने त्यो आत्मिकता होइन। यदि हामी आत्मिक मान्छे हौँ र आत्मिक कुरा गर्छौँ भनेदेखि चाहिँ आत्मिक मान्छेले केवल सुन्दैन, गर्छ। अनि यहाँ के भन्छ भने, के कुरा गर्दैन भने उसले भेदभाव पनि गर्दैन। भेदभाव नगर्नु, धनी गरिब नछुट्याउनु पनि आत्मिक कुराहरू हो। है, भेदभाव नगरिकन सबैलाई समान व्यवहार गर्नु आत्मिक कुराहरू हो। सबैलाई प्रेम गर्नु र सबैलाई सम्मान रूपले सम्मान दिनु पनि आत्मिक कुरा हो। याकूबले यो कुरा सिकाउँदछ। आत्मिक कुरा भनेको दर्शन देख्नु मात्र होइन, आत्मिक कुरा भनेको चङ्गाइ र छुटकारा कुरा मात्रै होइन, आत्मिक कुरा भनेको चाहिँ ठुलो ठुलो रिभाइभलमा बोल्नु मात्र होइन, आत्मिक कुरा भनेको भेदभाव नगर्नु पनि रहेछ। अनि यही कुरा सिकाउँदछ। धनी गरिब नछुट्याइकन, मान्छेको स्ट्याटस, मान्छेको हैसियत नछुट्याइकन सबैलाई समान प्रेम गर्नुपर्ने के हो? आत्मिकता हो। त्यसै कारण याकूबले यो कुरा सिकायो, आत्मिकता चाहिँ देखाउने कुरो होइन, तर जिउने कुराहरू हो। यदि तपाईँ अनि म चाहिँ आत्मिक हुँ भनिकन भन्छौँ भने हामी मान्छेलाई छुट्याउँदैनौँ, उसको रङ रूपमा, जात जातमा, है, हामी उनीहरूको धनी गरिब, नोकरीको हिसाबमा, बिजनेसको हिसाबमा, पैसाको हिसाबमा पनि हामी छुट्याउँदैनौँ। यदि हामी छुट्याउँछौँ भने हामी पाप गर्दैछौँ। यदि हामी छुट्याउँछौँ भनेदेखि हामीले परमेश्वरको विरुद्धमा खडा हुँदैछौँ। किनकि वचनले भन्दछ परमेश्वरको जनले चिनेका मान्छेले चाहिँ भेदभाव गर्दैन। There is no favoritism. है, परमेश्वरमा चाहिँ कुनै किसिमको पनपक्ष छैन। परमेश्वरले चाहिँ कहिले पनि मान्छेलाई छुट्याउनु हुँदैन। अनि तपाईँ नि म पनि उहाँको जन भएको कारणले गर्दाखेरि हामीले फेभरिटिजम, भेदभाव हामीले गर्नु हुँदैन। त्यस कारणले गर्दाखेरि हाम्रो जीवनमा थुप्रै यस्तो ठाउँहरू आउँछ होला जहाँ हामी धनी मान्छेलाई देख्दा हामी उसलाई ज्यादा एटेन्सन दिन खोज्छौँ, गरिबलाई देख्दाखेरि हामी कम्ती दिन सक्छौँ। तर हामी सम्हाल्यौँ, हामी सबैलाई समान प्रेम गरौँ। धनी पनि त्यति इम्पोर्टेन्ट छ, गरिब पनि त्यति इम्पोर्टेन्ट छ, सबै किसिमको मानिस परमेश्वरको लागि उहाँको राज्य इम्पोर्टेन्ट छ। तर मान्छेको हैसियत हेरेर, मान्छेको सम्पत्ति हेरेर, मान्छेको कलर हेरेर, मान्छेको जात हेरेर हामीले के गर्नु भएन, व्यवहार गर्नु भएन।
यदि हामी भेदभाव गर्छौँ भने हामी पाप गर्दैछौँ। अनि याकूबले यही कुरा हामीलाई सिकाउँदछ कि भेदभाव नगर्नु पनि आत्मिक कुराहरू हो। परमेश्वरले हामीलाई आशीर्वाद दिनु। जय मसीह की।